दबाई पनि लिन जानु न त त्यसो भन्दैछु। फेरि भरेको भोलि म फोन गर्छु फेरि भनेर फेरि हरायो। फोनै गर्दैन, फोनै
त्यहाँदेखि चाहिँ फोन गर्नुभएको छैन। नेपाली कतिको बुझ्नुहुन्छ? मैले अहिले यहाँलाई प्रश्नहरू सोद्धाखेरि बुझ्नुहुन्छ? नेपाली कतिको बुझ्नुहुन्छ?
अलिक हल्का हुन्छ,
हल्का बुझ्नुहुन्छ है?
अलिक गाह्रो गाह्रो हुनुहुन्छ नि, पैसा कमाउनु छैन, कसले पाल्नु अहिले यहाँ साह्रो, नानी पनि पढ्नुपर्छ।
हजुर, गाह्रो छ।
बस्नु बोक्ले नबस्नु बहिनी भनेको, काका बाँकी खाने भने लिन्न, हामी सम्पत्ति गरिदिनुहोस् त्यस्तो भन्दैछ।
यो सहयोग गर्दै हुनुहुन्छ।
कसो गर्नु,
अगाडि चाहिँ सम्पर्क हुँदा चाहिँ पैसाहरू पठाउनुहुन्थ्यो?
अगाडि पैसा पठाउनुहुन्थ्यो, अगाडि म र बुढाले काम गर्छु, राम्रो काम गर्छु, राम्रो पैसा पठाइदिन्छु।
हजुर हजुर। अहिले चाहिँ अब उहाँले पैसा नपठाउँदा चाहिँ गाह्रो भयो। कतिको कुरा हुन्थ्यो पहिला चाहिँ? फोनमा फोन गरिरहनुहुन्थ्यो?
फोन गरेर अन्त डेलीलाई फोन गरेको थियो नि, दुईचोटि तिनचोटि, कहिले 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 पनि पाँचचोटि यति बेलुकातिर त नि फोन गर्दैछ।
हजुर
त्यति हो, कसो पुलिसले पक्रिन्छ होला इलिगलमा बसेको मान्छे, त्यही भएर फोन पनि आउँदैन।
हजुर। नेपाली बोल्न पनि आउँदैन नि।
उतैको भाषामा बोल्दा हुन्छ नि त, बुझिहाल्छ उता।
अरू जस्तो मलेसियामा बसिरहनु भएका अरू साथीहरू हुनुहुन्छ जो त्यहाँको भाषाहरू बुझ्नुहुन्छ नि त होइन? यहाँले अब आफ्नो कुराहरू राख्नुभयो भने उहाँले हेर्दै हुनुहुन्छ भने कहीँ कतै उहाँहरूले देख्नुभयो भने हामी अब हजुरको श्रीमानको फोटो पनि लगाइदिनेछौँ होइन? केही खोज्नको लागि सहयोग मिल्छ कि भनेर यो भिडियो तयार पारेका छौँ। दर्शकहरूलाई फेरि पनि आग्रह गर्नुहुन्छ, यदि हामीले यो स्क्रिनमा राखेको फोटो देखाइरहेका छौँ, निर्मल पोखरेल जो मलेसियामा कार्यरत हुनुहुन्थ्यो, इलिगल हुनुहुन्थ्यो उहाँ, र अहिले 2 महिनादेखि सम्पर्क विहीन हुनुहुन्छ, श्रीमतीले पनि भनिरहनु भएको छ।
मलेसियामा
र हामी पनि आग्रह गर्न चाहन्छौँ जो मलेसियामा हुनुहुन्छ यो भिडियो चाहिँ अन्तिमको लागि सम्पर्क गरिदिनु हुनको लागि हुन्छ नि आफ्नो कुराहरू।
Baba, kalau you susah dekat sana duduk, kalau ada orang tangkap you, kalau ada orang gaduh selalu gaduh sama you.
दर्शकलाई स्वागत गर्न चाहन्छौँ। यति बेला हामी झापाको मेचीनगर नगरपालिकाभित्र छौँ र निर्मल पोखरेल जो 3 वर्षदेखि मलेसियामा कार्यरत हुनुहुन्थ्यो र विगत 2 महिनादेखि उहाँ सम्पर्क विहीन हुनुहुन्छ। परिवारले चाहिँ उहाँहरू निर्मल पोखरेलको आफ्नो छोराको आफ्नो श्रीमतीले चाहिँ प्रतीक्षा गरिरहनु भएको छ, फोन आउँछ कि भनेर उहाँ बाटो हेरेर बसिरहनु भएको छ र 2 महिना बितिसक्दा पनि सम्पर्क गर्नुभएको छैन, कहीँ कतै अप्ठ्यारोमा पर्नु भएको छ कि भनेर चाहिँ हामीले उहाँको श्रीमतीको गुनासोलाई मिडिया मार्फत राख्न खोजिरहेका छौँ। दर्शकबिन, इन्डोनेसियाको चेली हुनुहुन्छ। आजभन्दा 17-18 वर्ष पहिले चाहिँ मलेसियामा सँगै काम गर्नुहुन्थ्यो, निर्मल पोखरेल सँगै काम गर्नुहुन्थ्यो र उहाँहरूको प्रेम सम्बन्ध भइसके पछाडि, विवाह गरिसके पछाडि अहिले नेपालमा आएर बस्नु भएको पनि 8-9 वर्ष भइसकेको छ र उहाँहरू सँगै काम गर्दा, मलेसियामा सँगै काम गर्दाखेरि चाहिँ एकअर्कालाई मन पराएर विवाह गर्नुभएको थियो। खासै उहाँलाई नेपाली पनि त्यति मजाले बोल्न आउँदैन र उहाँको श्रीमान चाहिँ 3 वर्षदेखि अगाडि नै मलेसियामा कार्यरत हुनुहुन्थ्यो र 2 महिनादेखि चाहिँ सम्पर्क विहीन हुनुहुन्छ। यति बेला श्रीमानको फोनको प्रतीक्षामा बसिरहनु भएको छ। केही अप्ठ्यारो परेको छ कि, काहीँ कतै अप्ठ्यारोमा मेरो श्रीमान हुनुहुन्छ कि के भएको होला भनेर उहाँले अहिलेसम्म खोजिरहनु भएको छ। घरमा पनि यो कोरोनाको समयमा घरमा एकदमै धेरै समस्या भइरहेको छ। श्रीमानले सम्पर्क नगर्दाखेरि चाहिँ लाउन लागि भन्दा पनि खाना पनि एकदमै धेरै अप्ठ्यारो परेको भनेर उहाँले हामीलाई गुनासो गरिरहनु भएको थियो र श्रीमानको खोजी गर्नको लागि केही सहयोग मिल्छ कि भनेर हामीले चाहिँ यो भिडियो तयार पारिरहेका छौँ। र इन्डोनेसियाको चाहिँ चेली हुनुहुन्छ, नेपालको बुहारी हुनुहुन्छ, उहाँलाई अलिकति आफ्नो देशभन्दा फरक ठाउँमा चाहिँ बस्नुपर्दा एकदमै धेरै गाह्रो पनि भइरहेको छ। यति बेला हामीले उहाँको गुनासो यो भिडियो मार्फत राख्न खोजिरहेका छौँ। तपाईँ दर्शकलाई हामी सुरुमै के आग्रह गर्न चाहन्छौँ भने निर्मल पोखरेल जो मलेसियामा हुनुहुन्थ्यो, 2 महिनादेखि सम्पर्क विहीन हुँदा श्रीमतीलाई जुन अप्ठ्यारो परेको छ यो आफ्नै समस्या हो भनेर बुझेर चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। उहाँको फोटो पनि हामीले स्क्रिनमा राखेका छौँ, कहीँ कतै तपाईँलाई देख्नु भएको छ भने पनि सम्पर्क गरिदिन हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। नम्बर पनि तपाईँलाई हामी यो भिडियोमा राखिरहेका छौँ। यो भिडियो हेरिसके पछाडि तपाईँले कहीँ कतै देख्नु भएको छ र आफ्नै समस्या ठानेर चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र उहाँलाई अलिकति कहाँ खोज्ने के गर्ने भन्ने परिस्थिति पनि भइरहेको छ। एउटा अन्य देशको चेली चाहिँ नेपालको मा भित्रिनु हुँदाखेरि चाहिँ उहाँलाई निकै अप्ठ्यारो पनि परिरहेको छ। हामी उहाँको गुनासो यो भिडियो मार्फत राख्न खोजिरहेका छौँ। फेरि पनि हामी आग्रह गर्छौँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। निर्मल पोखरेल जो 2 महिनादेखि चाहिँ सम्पर्क विहीन हुनुहुन्छ उहाँको खोजीको लागि सहयोग गरिदिन हुनको लागि फेरि पनि हामी अनुरोध गर्छौँ। सुरुमा म हजुरको नाम भन्छु है, नाम के हो हजुरको?
हजुर, मेरो नाम आनी।
आनी भन्नुभयो।
हजुर
2 महिनादेखि चाहिँ हजुरको श्रीमान मलेसियामा चाहिँ बाट चाहिँ सम्पर्क गर्नु भएको छैन भन्नुभएको छ है।
हजुर।
कहिलेदेखि अलिकति भनिदिनुहोस् त।
अलिक लास्टको दिनको 6 तारिकको जुलाईको फोन गर्दैछु।
हजुर
फेरि सुरु भयो भने बिहान बेलुका फोन गर्दैछु। बिहानको नानीले बिरामी भयो, म फोन गर्दैछु, फोटो पनि पठाएको छु।
हजुर, बिरामी भएको फोटो पठाउनु भएको थियो। हजुर,
फोटो पठाउनु थियो। फेरि भाइले ज्वरो आएर भन्दैछु, के गर्नु, म एक्लैमा छु अहिले, त्यो भाइ पनि लिनु जानु न त त्यसो भन्दैछु। फेरि भरेको भोलि म फोन गर्छु फेरि भनेर फेरि हरायो। फोनै गर्नु
त्यहाँदेखि चाहिँ फोन गर्नुभएको छैन। नेपाली कतिको बुझ्नुहुन्छ? मैले अहिले यहाँलाई प्रश्नहरू सोद्धाखेरि बुझ्नुहुन्छ? नेपाली कतिको बुझ्नुहुन्छ?
अलिक हल्का हुन्छ।
हल्का बुझ्नुहुन्छ है। जस्तो अब श्रीमानले पछिल्लो समय कल गर्नुभयो, छोरा बिरामी भएको छ भनेर सुनाउनु भयो, गर्छु भनेर सम्पर्क गर्नु भएन होइन। यहाँहरूको बिहे चाहिँ कसरी भएको थियो?
Love marriage.
Love marriage. मलेसियामा सँगै काम गर्नुभएको हो कि के हो? कति वर्ष?
कति वर्ष पहिला कति वर्ष भयो भेट्नु भएको पनि 18 वर्ष, बिहे भएको पनि 14 वर्ष
होइन, मतलब सँगै बसेर काम गरेर लभ परेको मन परापर भएको चाहिँ कति भएको थियो?
त्यति भएको 17-18 वर्ष।
त्यत्रो भएको होइन हौ, 15-16 वर्ष चाहिँ भएको हो।
ए
2003को कति भयो, 2003।
2003 को चाहिँ पछाडि चिनजान भएर चाहिँ विवाह गर्नुभयो होइन, नेपालमा आउनुभएको छ। अब अहिले श्रीमान
नेपाल आउनुभएको छ 8 वर्ष।
8 वर्ष भयो नेपाल आउनुभएको। अब अहिले श्रीमान चाहिँ मलेसियामा हुनुहुन्थ्यो, अहिले सम्पर्क गर्नु भएको छैन, निकै अप्ठ्यारो छ भन्दै हुनुहुन्थ्यो है। के के गाह्रो छ अलिकति भनिदिनु न।
अलिक गाह्रो गाह्रो हुनुहुन्छ नि, पैसा कमाउनु छैन, कसले पाल्नु अहिले यहाँ साह्रो, नानी पनि पढ्नु पर्छ,
हजुर, गाह्रो छ।
गाह्रो छ।
अघि भन्दै हुनुहुन्थ्यो चामलहरू किन्न यताउता दोकानबाट बाँकी ल्याइरहेको छु पनि भन्दै हुनुहुन्थ्यो होइन।
बाँकी पनि अलि आज अब अघि पनि बिहान पनि सबै यो गाउँको मान्छे आएर सोधेर आएर भने के समस्या हुनुहुन्थ्यो भने समस्या हुन्छ त नि, यो खाने खाने बस्नु भोकले नबस्नु बहिनी भनेको, काका बाँकी खाने भने लिन्न, हामी सम्पत्ति गरिदिनुहोस् त्यस्तो भन्दैछ।
हजुर, यो सहयोग गर्दै हुनुहुन्छ।
कसो गर्ने,
अगाडि चाहिँ सम्पर्क हुँदा चाहिँ पैसाहरू पठाउनुहुन्थ्यो?
अगाडि पैसा हुनुहुन्थ्यो, अगाडि म र बुढाले काम गर्छु, राम्रो काम गर्छु, राम्रो पैसा पठाइदिन्छु।
हजुर हजुर, अहिले चाहिँ अब उहाँले पैसा नपठाउँदा चाहिँ गाह्रो भइरहेछ। एकजना छोरा हजुरको होइन?
हजुर, एकजना छ 13 वर्ष
एकजना छोरा। कति वर्ष पुग्नुभयो छोरा चाहिँ? 13 वर्ष पुग्नुभयो। अहिले सँगै नेपालमा बसिरहनु भएको छ, उहाँ चाहिँ विदेशमा जानुभएको थियो होइन। कति आउने बेला भएको हो विदेशबाट?
इलिगलमा बसेको।
इलिगलमा बस्नु भएको। के जस्तो लाग्छ जस्तो अब श्रीमानले यहाँलाई सम्पर्क गर्नु भएको छैन होइन, के भएर चाहिँ मतलब आफूले सोचिन्छ नि यस्तो केही भयो अप्ठ्यारोमा पर्नु भएको छ, के भएको होला भनेर आफूले के कल्पना गरिरहनु भएको छ?
त धेरै सोधेको पनि के छैन, फेरि मसँग पनि झगडा गरेको पनि छैन, किन यस्तो भएको छ। फेरि कहिले पनि यो मान्छे त कोही पनि सँग पनि खालि फोन गर्दा पनि
हजुर
खालि साथीसँग बिचमा बस्ने। म त कति के भयो यो बाबा त जसले पनि कहिले पनि कुरा गर्ने पनि फोन पनि राम्रो पनि गर्दैन,
हजुर,
मसँग छुनु त नि सक्छु।
जस झगडा भएको चाहिँ होइन,
झगडा गरेको त छैन, झगडा गरेको त छैन।
झगडा भएको पनि होइन। साथीभाइलाई पनि कुरा गर्नुभयो? साथी, उहाँको साथी मलेसियामा भएको साथीलाई?
साथी भयो भने म फेरि फोन गर्छु भने भाइ मेरो बुढा कस्तो हुन्छ भने मेरो बुढाले रिस उठ्छ। म त कहिले पनि फोनै गर्दिनँ, मेरो बुढा मात्रै अन्ली बुढा मात्रै फोन गर्छु। साथीसँग फेरि खोज्नु भएको उसले फोनै लाग्दैन भने म साथीसँग फोन गर्छु, फेरि मसँग रिस उठ्छ, किन मेरो साथीसँग फोन गर्छु, मेरो मोबाइल छैन, तपाईँले मोबाइल दिने लाग्दै लाग्दैन त त्यसै भनेर।
फेरि कहिले पनि म त फोनै गर्दिनँ साथीहरू।
भनेको उहाँको फोन नलाग्दा चाहिँ साथीलाई फोन गर्नुहुन्थ्यो अनि त्यसो भन्नुहुन्थ्यो।
होइन, साथीहरूले उसोसँग कन्ट्याक्ट छैन, किन फोन गरिरहन्छस् भने अरे उहाँका साथीहरूले भने।
ए, के काम गर्नुहुन्थ्यो मलेसियामा चाहिँ श्रीमानले?
Security guard.
Security guard गर्नुहुन्थ्यो। ए, त्यसो अगाडि पैसाहरू पठाइरहनु भएको, अहिले चाहिँ सम्पर्क विहीन हुनुभएको होइन? फोनमा चाहिँ कतिको कुरा हुन्थ्यो पहिला चाहिँ? फोनमा फोन गरिरहनुहुन्थ्यो?
फोन गरेर अन्त डेलीलाई फोन गरेको थियो नि, दुईचोटि तिनचोटि, कहिले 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 पनि पाँचचोटि यति बिहान बेलुकातिर त नि फोन गर्दैछ।
हजुर
त्यति हो, कसो पुलिसले पक्रिन्छ होला, इलिगलमा बसेको मान्छे, त्यही भएर अप्ठ्यारो पर्छ होला त्यो।
हजुर। श्रीमानले भिडियो हेर्दै हुनुहुन्छ, अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ अथवा साथीभाइले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ श्रीमानलाई? अगाडि हेरेर भन्नुहोस् त।
बाबा तपाईँ अप्ठ्यारो पर्छ भने एमबिसीसँग जानु न त,
अरू
फेरि यहाँ हाम्रो अप्ठ्यारो पर्छ। के भन्नु भन्नु पनि आउँदैन।
नेपाली बोल्न पनि आउँदैन होइन?
उतैको भाषामा बोल्दा हुन्छ नि त, बुझिहाल्छ उता।
अरू जस्तो मलेसियामा बसिरहनु भएका अरू साथीहरू हुनुहुन्छ जो त्यहाँको भाषाहरू बुझ्नुहुन्छ नि त होइन, यहाँले अब आफ्नो कुराहरू राख्नुभयो भने उहाँले हेर्दै हुनुहुन्छ भने कहीँ कतै उहाँहरूले देख्नुभयो भने हामी अब हजुरको श्रीमानको फोटो पनि लगाइदिनेछौँ होइन, के खोज्नको लागि सहयोग मिल्छ कि भनेर यो भिडियो तयार पारेका छौँ। दर्शकहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छौँ जो मलेसियामा हुनुहुन्छ, यदि हामीले यो स्क्रिनमा राखेको फोटो देखाइरहेका छौँ, निर्मल पोखरेल जो मलेसियामा कार्यरत हुनुहुन्थ्यो, इलिगल हुनुहुन्थ्यो उहाँ, र अहिले 2 महिनादेखि सम्पर्क विहीन हुनुहुन्छ, श्रीमतीले पनि भनिरहनु भएको छ। र हामी पनि आग्रह गर्न चाहन्छौँ जो मलेसियामा हुनुहुन्छ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, त्यस पछाडि फोटो देखाइसकेपछि तपाईँले चिन्नुभयो भने सम्पर्क गरिदिनु हुनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। उहाँलाई अलिकति नेपाली बोल्न एकदमै धेरै गाह्रो हुन्छ होइन, लामो समय भइसक्दाखेरि पनि उहाँले मजाले नेपाली बोल्न जान्नुहुन्न, त्यसैले हामीले पनि अनुरोध गरिरहेका छौँ। एकचोटि मलेसियानी भाषामा त्यहाँको जो साथीहरू हुनुहुन्छ होइन, मलेसियन साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले बुझ्ने गरी भनिदिनुहोस् न त, आफ्नो श्रीमानको लागि सम्पर्क गरिदिनु हुनको लागि हुन्छ नि आफ्नो कुराहरू।
Baba, kalau you susah dekat sana duduk, kalau ada orang tangkap you, kalau ada orang gaduh selalu gaduh sama you, you selalu ada cakap sama saya, selalu gaduh sama kawan you. Kalau dia orang buat apa you susah, pergilah polis sana. Kalau sudah sampai polis kan MBC sudah boleh tolong. Pergi MBC sana lah minta tolong pun suruh balik ke Nepal sana.
के भन्नुहुन्छ, के भन्नुभयो?
अघि भनेको अप्ठ्यारो पर्छ भन्ने उता बसेको छ, के के झगडा गर्छ भने उताको मान्छे भने झगडा गर्छ उताको मान्छे उताको डेन्जर छ नि, यसो भनेको भने पुलिससँग जान्छु भनेको भने एमबिसीले पठाइदिन्छु, फेरि यहाँ पठाइदिइहाल्छु म नेपालमा।
हजुर, ए मलेसियाको मान्छे। हजुर, पहिला जस्तो 3 वर्ष भइसकेको छ मलेसिया बसेको होइन, बिचमा पनि यस्तै 1-2 महिना कल नगर्ने, 15 दिन कल नगर्ने केही त्यस्तो थियो कि थिएन?
थिएन थिएन।
कहिले पनि थिएन है, यही पालि हो।
योपालि थुप्रो दिन, अस्ति त चाहिँ एकचोटि पनि 2-3 दिन पनि फोन गरिहाल्छ।
हजुर
फेरि मोबाइल हरायो, कहाँ कहाँ राखेको छु होला, अनि फेरि मोबाइल हरायो, फेरि अब अर्काको साथीले भन्दैछु मेरो मोबाइल हरायो, अब 2 दिन पछाडि स्यालेरी आउँदैछ भने म मोबाइल किन्छु, म फेरि फोन गर्छु आफै भन्दैछु, म पनि फोनै गर्दैन।
हजुर।
फेरि त्यो हो, जहिले पनि फोन गरिहाल्छ।
उहाँको फेसबुक छ कि छैन? चलाउनुहुन्थ्यो?
फेसबुक चलाउनु
अहिले त्यो एक्टिभ छैन, हेर्नुहुन्छ?
छैन, एक्टिभै
जो चलाउनुहुन्थ्यो अहिले एक्टिभ छैन
छैन, एक्टिभै छैन।
भनेपछि अब यो अहिले मात्रै हो यति लामो समय उहाँ सम्पर्कमा नआउनु भएको होइन?
हजुर हजुर, यहाँ लामो छ नि, यो के लामो, डेली पनि फोन गर्छु, बेलुका पनि फोन गर्छु, बिहान पनि फोन गर्छु, यो मात्रै हो यतिको पालि।
यहाँहरूको प्रेम विवाह भएको भन्नुभयो होइन?
हजुर,
माइती घर जान पाउनुभयो कि भएन नेपाल आइकन?
अहिले पाउँछ
आफ्नो देश फर्किनु भयो?
भएको छैन,
गएको छैन।
फर्किनु भएको छैन।
फर्किन त भएको छैन,
कुरा हुन्छ?
कुरा गर्दैछ
कुरा चाहिँ गर्नुहुन्छ।
बहिनी भाइहरू कुरा हुन्छ।
बुवा चाहिँ खस्नुभयो अस्ति।
ए, जान पाउनु भएन होइन?
सो नेपालमा आउँदाखेरि म अब हामी फेरि पनि दर्शकलाई आग्रह गरिरहेका छौँ होइन, यहाँको श्रीमानको फोटो पनि राखिरहेका छौँ। हामीलाई आशा छ जो मलेसियामा हुनुहुन्छ उहाँहरूले केही सहयोग पनि गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ यो भिडियो सेयर गर्दैन होइन। जस्तो सुरुमा आउँदाखेरि नेपाल आउनुभयो, श्रीमानसँग आउनुभयो होइन, केही वर्ष उतै बसेर आउनुभयो होइन, विवाह गरिसकेपछि केही वर्ष मलेसिया बस्नुभयो, नेपाल आउनुभयो, कतिको अप्ठ्यारोहरू भयो त्यति बेला? भाषाहरू बुझ्नुहुन्न थियो होला।
धेरै अप्ठ्यारो लाग्छ, धेरै अप्ठ्यारो लाग्छ। तर मेरो बुढाले सम्झिरहेको यस्तै हो यस्तै हो भन्ने भाषा उतैबाट मिलाएर उता ल्याङ्ग्वेज पनि अलिक अप्ठ्यारो लाग्छ।
हजुर, नेपाली बोल्नुहुन्थ्यो, सिकाउनु भएको थियो विदेश हुँदा?
होइन, यहाँले सिकाएको, नेपालमै सिकाउँदैन, छोराले सिकाउँछ,
छोरा जन्मिकन छोराले सिकाउनु भएको?
छोराले सिकाएको
आउँदैन।
आउँदैन त्यतिखेर आउँदैन, जब यहाँ आएको नेपाली आउँदैन, नेपाली भाषा
अहिले चाहिँ कतिको आउँछ?
बस्यो भने 30%
30% जति आउँछ होइन?
त्यसो आउँछ।
अझै धेरै सिक्न बाँकी रहेछ नेपाली।
हजुर,
सुरुमा नि उहाँ बस्दाखेरि जस्तो सँगै काम गर्दाखेरि अलिअलि अब नेपालमा जानुपर्छ भन्ने जब भइसके पछाडि चाहिँ नेपाली सिक्नु भएन श्रीमानले?
सिकाएको थिएन, के भनेको पनि थिएन। नेपाल यस्तै भएको छ, अब यस्तै नै सिकाउनु पर्छ, अब धान खेती भने रोप्नुपर्छ भनेको थिएन।
त्यस्तो भन्नुभएको छ।
हाम्रो त्यस्तै उता अरे इन्डोनेसिया मलेसिया त्यस्तै अरे भन्यो। ए ल हस्, म त फेरि यहाँ जान्छु।
भनेको उताको देश जस्तै हो भन्नु हो? ए, खानामा चाहिँ समस्या भयो कि भएन नेपालमा आइसकेपछि?
आइसकेपछि गाह्रो छ नि र सब्जी अलिक हो यता त्यहाँ अलिक हो,
उता खानेकुराहरू बेग्लै हुन्छ होइन, नेपालमा त बेग्लै हुन्छ नि त होइन?
खानेकुरा बेग्लै हजुर हो त।
उहाँको स्वाद र यहाँको स्वाद मिल्दैन, पकाइमा मिल्दैन, हरेक कुरा मिल्दैन नि त।
मान्छे त मिल्छ त नि, अरू के ठाउँमै घरका बसेको त नि मिल्दैन त, सबै अलग्गै हो, मिलेको छैन।
श्रीमानले सबै सिकाउनु भयो?
सिकायो
कति वर्ष चाहिँ सँगै बस्नुभयो विदेशबाट आइसकेपछि?
त्यति वर्ष 13 वर्ष छ राखेको, फेरि 15 वर्ष छ।
होइन।
2003 कति भयो? 2003 2004 भने म 2004 भने आएको मलेसियामा म आएको 2004 2004
देखि चाहिँ 2004देखि यहाँ नेपालमा आउनुभयो अनि बस्नुभयो?
होइन, 2004 म ड्युटीमा गएको मलेसियामा।
ए मलेसियामा। हजुर
फेरि 2006 म उसको बाउ बिहे भएको बसेको छ।
हजुर हजुर।
म 2008 जन्मेको, 2 वर्ष पछाडि,
ए 2 वर्ष पछाडि। कति वर्ष हुँदाखेरि नानी लिएर आउनुभएको?
3 वर्ष
3 वर्ष भएपछि यहाँ लिएर आउनुभएको।
यहाँनिर आएको, 3 वर्ष बा उसको बाबासँग यहाँ आएको। म उता मलेसियामा छु। त्यसरी यहाँ पासपोर्ट रिन्यू गर्नुपर्छ अरे, पासपोर्ट रिन्यू गर्नुपर्छ। यहाँ आएर नेपालमा आएर फेरि 2-3 महिना यहाँ हामीसँग आएको, यहाँनिर छोराले छोरा गएको आमासँग बसेको सानो, फेरि जानुभयो मसित बस्छ।
ए फेरि जानुभयो?
फेरि अझै नानी 6 वर्ष भन्दा म यहाँ आएको नेपाल।
ए
त्यसैको अहिलेसम्म गएको छैन।
कतिको माया गर्नुहुन्थ्यो श्रीमान श्रीमती बिचमा, कतिको माया थियो?
माया त गरिहाल्छ नि बुढाबुढीले,
हजुर,
किन माया नगर्नुको, छोरा त नि के गर्नु, छोड्नु पनि सक्दिनँ, छोराले छोड्नै सक्दिनँ,
छोरालाई छोड्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ। अहिले भने जाने भनेको म मम्मी विदेश जानु ल, तिमीहरू ठुलो भइसक्यो, मानेन किन जानु, त्यस्तै भयो।
हजुर,
सोध्यो भने किन जानु मामु, पर्दैन जानु,
विदेश जान चाहिँ मन लागिरहेछ फेरि पनि?
कमाउनु त मन लाग्छ नि,
हजुर।
अलिक जिन्दा पनि छ, अलिक उमेर पनि छ, अनि जान्दिनँ। अब बुढो पछि कसले, अब बुढो भयो भने कसले पनि कमाउनु पनि छैन, सम्पत्ति खान्छ जहिले हुँदैन त।
कति वर्ष पुग्नुभयो हजुर, भन्न मिल्छ?
म हुन्छ, म 38 वर्ष।
हजुर, 38।
हजुर,
ए उहाँ चाहिँ श्रीमान चाहिँ
श्रीमान 41।
41। मन परापर भएर बिहे गर्नुभयो। अनि माइती घरमा चाहिँ किन नेपाल को चाहिँ मान्छेसँग चाहिँ विवाह गरेको भनेर केही भन्नुभयो माइती घरले?
माथि गएर के भन्छ,
के भन्नुभयो?
के भन्नुभएको छ?
त्यस फोनहरूमा चाहिँ सम्पर्क हुन्छ उहाँहरूसँग। अब दर्शकलाई अरू कुराहरू पनि हामी गर्दै जानेछौँ पछि पछि पनि होइन। फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ, यो भिडियो चाहिँ उहाँको श्रीमानको खोजीको लागि तयार पारिरहेका छौँ, जो इन्डोनेसियाको चेली हुनुहुन्थ्यो, नेपालको चाहिँ बुहारी हुनुहुन्छ र निकै लामो समय भइसक्यो नेपालमा आउनुभएको। उहाँलाई अलिकति नेपाली बोल्न पनि निकै गाह्रो पनि भइरहेको छ र यतिखेर यो कोरोनाको समयमा चाहिँ श्रीमान पनि सम्पर्क नहुँदाखेरि, उहाँले पठाएका पैसाहरू पनि अहिले नहुँदाखेरि चाहिँ एकदमै धेरै गाह्रो अवस्थामा उहाँलाई खाना बिहान बेलुकाको छाक टार्न नै निकै गाह्रो भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई खोजी गर्नको लागि केही सहयोग गरिदिनु हुनको लागि फेरि पनि आग्रह गर्न चाहन्छु। अन्तिममा श्रीमानलाई के भन्नुहुन्छ? ठ्याक्कै उहाँलाई त्यस्तो अप्ठ्यारो पनि परेको छैन होइन, मतलब अहिले त हामीले यही कारण हो भनेर त भन्न सक्दैनौँ नि त, उहाँ किन यसरी सम्पर्कमा आउनु भएन भन्न सक्दैनौँ होइन। त्यो उहाँले चाहिँ यो भिडियो हेर्नुभयो र हामीलाई सम्पर्क गर्नुभयो अथवा यहाँलाई सम्पर्क गर्नुभयो भने थाहा हुन्छ होइन। श्रीमानलाई अन्तिमचोटि फेरि पनि अब सम्पर्कमा आइदिनु हुनको लागि भनिदिनु न त, के भन्नुहुन्छ? केही छ श्रीमानलाई भन्नुपर्ने?
त्यसै भने अप्ठ्यारो पर्छ भने पुलिसमासँग जान्छु, इमिग्रेसनले पठाइदिन्छु। त्यसै भने इमिग्रेसनमासँग जानु न, इमिग्रेसन पुलिस केही भएको छैन, डर नहुनु नि बाबा भन्दैछ।
अरू केही कुरा हुन्थ्यो जस्तो अगाडि अगाडि फोनमा कुरा गर्दाखेरि मलाई यस्तो छ यस्तो छ केही कुरा भन्नुभएको थियो उहाँ श्रीमानले? त्यस्तो केही भन्नुभएको थिएन?
के भन्नु पर्दैन,
नेपाल आउने कुरा थियो कि थिएन?
नेपाल आउनुको कुरा गर्दैछु तपाईँ, तर मसँग कुरा नै गर्दैन, आमासँगले कुरा गर्दैछु।
आमासँग चाहिँ नेपाल आउने भन्नुभएको थियो,
हजुर, नेपाल आउनु भनेको, तर मसित कुरा गरेको छैन।
के भन्नुभयो?
यस्तै भन्दैछ मसित, म पैसा धेरै कमाएर मात्रै म आउँछु यसै भन्दैछु।
पैसा
पैसा बिजे भने राखेको मात्रै म त आउँछु, ब्याङ्क ब्यालेन्स छ भने म आउँछु, ब्याङ्क ब्यालेन्स नहुँदा पनि म आउँदिनँ त्यसै भन्नु
जस पैसा अलिक कमाएर चाहिँ आउँछु भन्नुभएको थियो होइन।
मसित।
ल हामी दर्शकहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छौँ, हामीले बारम्बार
कोही कसैले सहयोग गर्न चाहन्छ भने भनेर भन न हो।
दर्शकहरूलाई फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ र अहिले यो जुन अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ उहाँको कुराहरू सुनिसके पछाडि तपाईँलाई पनि केही सहयोगहरू गर्न मन लागेको छ भने पनि सहयोग पनि गर्न सक्नुहुनेछ। र निकै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ यो हामीले तपाईँलाई भनिरहेका छौँ, उहाँको कुरा पनि तपाईँले सुनिसक्नु भएको छ। र फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ, मलेसियामा हुनुहुने साथीहरूलाई पनि आग्रह गर्न चाहन्छौँ, यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जो श्रीमती हुनुहुन्छ प्रतीक्षामा हुनुहुन्छ, श्रीमानको कल आउँछ कि भनेर प्रतीक्षा गरिरहनु भएको छ, हरेक दिन हरेक समय उहाँले फोन गरिरहनु भएको छ, फोन सम्पर्क लागिरहेको छैन, कस्तो अवस्थामा हुनुहुन्छ उहाँलाई थाहा पनि छैन। र 2 महिना लामो समय हो, योभन्दा अगाडि उहाँले चाहिँ निरन्तर रूपमा हरेक दिनमा चाहिँ 2-4 चोटि फोन गरिरहनुहुन्थ्यो र अहिले गर्नुभएको छैन भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। फेरि पनि हामी सम्पूर्ण दर्शकलाई आग्रह गर्न